Welcome back my new vlog everyone. सबैजना भिडियोमा फेरि पनि सबैजनालाई स्वागत छ। मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री आरसी दानियल ब्लग। र आज चाहिँ घरबाट निस्केको 104 दिन भइसकेको छ। अनि हिजो राति चाहिँ म यो थाइल्यान्डको फुकेट पातोङ सिटीमा आएर बस्न सफल भएको थिएँ। र अहिले चाहिँ हाम्रो अङ्कलसँग हिजो नेपालको झन्डालाई ढोक गर्नुभएको थियो नि, उहाँ अङ्कलको साथमा स्कुटीमा जाँदैछु अगाडि घुम्नलाई। अनि यहाँनिर नेपाली दाजुभाइहरू दिदीबहिनीहरू धेरैजनाले बोलाउनु भएको थियो भेट्नलाई, एकछिन भेटौँ न भनेर बोलाउनु भएको थियो। अब सबैसँग भेट्ने कोसिस गर्नेछु। Let's see आज के कस्तो हुन्छ। अनि अहिले चाहिँ हामी यो सिटीबाट बढ्दैछौँ, अगाडि समुद्र साइडतिर जाँदैछु। अनि के कस्तो हुन्छ बाँकी भ्लग चाहिँ अगाडि गएर बनाउँदै गर्छु, भिडियो पनि धेरै लामो होला। सो अगाडि गएर बढौँ है त। ल, यो बिल्डिङको नाम के अरे अङ्कल?
कुनको?
यो हजुर ज्याङसिलन।
ज्याङसिलन। ज्याङसिलन। हजुर, सपिङ महल।
ल, ज्याङसिनल सपिङ मल। ओके, यस्तो सिस्टम हुने रहेछ है साथीभाइहरू। अनि यहाँभित्र चाहिँ एकजना दिदीले पनि बोलाउनु भएको छ। त्यसपछि दिदीसँग भेटघाट गरिसकेपछि चाहिँ अगाडि समुद्रतिर पनि हल्का नजारा देखाउँछु। अनि भरे नेपाली दाइहरू सबैजना फ्री हुनुहुन्छ अरे, नेपाली गोर्खाली दाइहरू। त्यतिखेर पनि भरेतिर लाग्नुपर्छ, को को कता कता हुन्छ। ल
बाङ्लातिर खल्लीतिर घुम्नुहुन्छ, अब घुम्न आउनुभयो।
म जान्छु। ल नमस्ते दिदी।
जानुहोस्, तपाईँलाई लगाइदिएँ, अब जानुहोस् घुम्नुहोस् ल।
ल ल ल हस् हुन्छ हस्। ल ए
हजुरको साइकल चाहिँ कता राख्नु?
साइकल उतै राखेको छु उहाँ अङ्कलकै घरमा। ल यहाँ दिदीसँग भेट भइसक्यो, अब चाहिँ लागौँ है त अगाडि। कहाँ आइयो साथीभाइहरू?
नेपालदेखि नै साइकलमा आउनु।
नेपालदेखि उता यो के गरे कोलकातादेखि प्लेनमा आएको कि यहाँ दमदम एयरपोर्टसम्म। ए हजुरको नाम चाहिँ के हो नि?
रश्मि खड्का, रश्मि खड्का।
रश्मि? रश्मि खड्का। ए रश्मि खड्का, हजुर पनि म्यानमारदेखि नै? ए ल,
यो चाहिँ मैले गर्ने सप।
ए यहाँ हो
यहाँ धेरै भित्र पनि जाँदा हुन्छ, भित्र पनि धेरै नेपालीको दोकान छ।
हजुर। ए हजुरको यो आफ्नै हो?
आफ्नै छ, म गर्छु काम।
ए ल ल ठिक छ ठिक छ। ल है त।
यहाँ चाहिँ मेडिसिनहरू मतलब खुट्टा दुख्दा ओर्दा राम्रो हुन्छ।
हजुर हजुर।
अनि जति मैले सकेँ त्यति सहयोग छ यहाँ यता।
ए हजुर, हस् हस् हुन्छ।
Thank you. के चाहिएको छ? यस्तो यस्तो प्रब्लम हुँदैन साइकलमा हिँड्दा ओर्दा?
साइकलमा धेरै सबै मिक्स हुन्छ
मतलब खुट्टा दुख्ने ओर्ने त्यस्तो त्यस्तो।
त्यस्तो अहिले त केही निस्केको छैन त्यस्तो प्रब्लमहरू त।
नभए हुन्छ, यहाँनिर धेरै नै मेडिसिन छ।
ठिकै छ, त्यस्तो नगरौँ होला, त्यस्तो मेडिसिन पनि नगरौँ, गाउँले अर्ग्यानिक पऱ्यो त्यस्तो।
खानु खाइसक्नु होला।
हजुर खाना टन्नै भयो दिदी।
यहाँ दिदीको दोकान छ।
ए तपाईँ पनि बिजी हुनुहुन्छ होला होइन?
काम गर्दै थिएँ कि के
त्यही त, त्यही त। ल त दिदीको गिफ्ट है त।
यो पनि गोर्खालीमै काम गर्छ।
ए हजुर,
मेरो नै मित भाइ साइकल यात्री,
ए नमस्ते दिदी। ल
ऊ पनि नेपाली, म्यानमारको।
हजुर हजुर। ए हजुर नाम के हो नि हजुरको?
निरु कार्की, निरु कार्की।
निरु कार्की दिदी। ए हस् हुन्छ। ल भेटेर खुसी लाग्यो दिदी। यहाँ सबैजना नेपालीहरू हुनुहुन्छ है भनेपछि, गोर्खालीहरू।
भित्र
जाने हो र तपाईँलाई झ्याउ भएको कि तपाईँको काम होला फेरि।
के म तपाईँले अब माथि जानु माथि निकासी तल होला।
ठिकै छ, नभए म फर्किन्छु।
घुम्नु न वरिपरि।
हो
A few moments later.
ल साथीभाइहरू, अब चाहिँ यहाँदेखि निस्किन लागेको, दिदी यतापट्टिबाट हिँड्नु भएको। अनि अब चाहिँ यता बिच साइडतिर जाऊँ। अनि बिचतिर जाने बाटो यतैबाट गए हुन्छ होला नि होइन?
यहाँबाट सिधै जानु, यहाँ त्यहाँ घुम्ती छ देख्नुपर्छ, यही यहाँ बाटो क्रस गर्नु छ, त्यहाँबाट घुम्ती गरेर सिधै जाँदा पनि हुन्छ, सिधै बिच निस्किन्छ।
हजुर हजुर
लेकिन त्यहाँ घुस्न साथ चाहिँ एउटा उतो के भन्नु मार्केट छ, मार्केटमा नेपाली धेरै छन्, घुम्नु लाग्यो भने त्यहाँ बाङ्ला मार्केट भन्ने छ, त्यहाँ घुम्दा पनि हुन्छ।
हजुर हजुर हुन्छ हुन्छ, हजुर पनि बिजी हुनुहुन्छ होला। ल हस् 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 हुन्छ दिदी।
Okay, thank you, nice to meet you. हजुर, नेपाल आउनेछु जल्दी नै सेभिङ गरेर है।
ल ल ल हस् हुन्छ, ओके हस् हुन्छ दिदी, बाई।
सरी। ओके, राम्रोसित जानु, बाई।
ए ए हुन्छ हुन्छ
हुन्छ, म यहाँबाट झर्छु, तपाईँ त्यहाँबाट सिधै यस्तो सिधै गयो भने बिच भेटिन्छ ल।
हस् हुन्छ, ल हस् हुन्छ। ल त साथीभाइहरू, के भन्नु बिचरा सोझो भाइलाई, के गर्नु बिचरा सोझो दानियललाई, यस्तो ठाउँमा आएर फसियो भन्ने के। अब कहाँ जाने यस्तो ठाउँमा, कहाँ जाने यस्तो सहरमा, सहर फाप्दैन है आरसी दानियललाई। कतिजनालाई थाहा छ थाहा छैन। यस्तो ठाउँमा आइयो, अब यो ठाउँको भ्यालु नै बुझेन दानियलले, यो ठाउँको मतलबै बुझेन दानियलले। अब गर्ने के त साथीभाइहरू, तै पनि केही छैन, जाम ठाउँमा टेकिए, फाइदा लिइहाल्नु पर्यो, घुम्नु पर्यो होइन, समय बचत गर्नु पर्यो। ढिला नगर दानियल, यो दिन आउँदैन। ल बढिहालौँ है त साथीभाइहरू। आमा ल खुसी लाग्यो दिदीको गिफ्ट यहाँनिर यत्रो मानको पाइयो। अनि ठिक छ, धेरै माया छ हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनालाई नै यति धेरै माया छ। अब यहाँबाट भित्र साइडतिर लाग्दिउँ। नमस्कार दाजु, कहाँ हो घर हजुरको?
हजुर, म बर्माबाट हो।
बर्मादेखि। ए अहिले यहाँ उ गर्नुहुन्छ, के हो नि यो हजुरको पसल?
पसल त यो हो, यहाँ बसिरहेको।
ए ओके। अनि नाम चाहिँ हजुरको?
अनि हिजो देख्दै थिएँ तपाईँलाई यहाँबाट कटेको, अनि फेरि बोलाउनु पऱ्यो भनेको, तपाईँ कटिहाल्नु भयो। अनि त्यसैले।
अनि हजुरको नाम नि?
नाम सुरज कोइराला।
सुरज कोइराला। ए ल, मेरो नाम दानियल।
तपाईँको चाहिँ? दानियल।
हजुर।
मैले देखिरहेको थिएँ टिकटकमा साइकलमा आइरहेको।
हो ल, खुसी लाग्यो दादा, झ्याप्पै बोलाउनु भयो कि बाटोमा।
मैले हिजो पनि बोलाउँछु भन्दै थिएँ, तपाईँ कटिहाल्नु भयो नि त।
हजुर।
अनि कति दिन बस्नुहुन्छ यता
भोलि निस्किन्छु दाइ यहाँदेखि उता फुकेट टाउन हल हो के भन्ने रहेछ त्यता।
उता टाउनतिर जान?
हजुर अँ, त्यता सर्भिसिङ गर्नुपर्ने छ साइकल, त्यता जान्छु
अनि अहिले यता कता घुमेर आउनुभएको?
म। यहाँ यो महल छ नि, अँ हो, त्यहाँ गएर आएको, त्यहाँ एकजना दिदीलाई भेटेर आएको।
ए गाईसोलङ। बस्नु न त्यहाँ एकछिन, एकछिन बस्नु न, चिसो तातो।
ल ल ठिक छ ठिक छ। अब नै टन्नै छ त, पानी पनि छ यहाँ, कोल्ड ड्रिङ्क पनि छ।
हजुर बस्नु न, बस्नु एकछिन।
उतै जानु चाहिँ क्या हो त अन्त, उतै लाग्यो बिचतिर के।
कता जानु?
अँ
बिचतिर जानुहुन्छ? हजुर अहिले फेरि आउनु न त्यसो भए।
अँ हुन्छ हुन्छ। हजुर यही यहीँ बस्ने?
हजुर म यहीँ हो नि, दोकान पसल यहीँ हो, यतै काम गर्छु।
ए हुन्छ, अहिले आउँछु।
हजुर।
ल हस्, एकदम खुसी लाग्यो दाजु, ल हस् नमस्ते। फाइनली एभ्री वान, अहिले चाहिँ म आइसकेको छु है, यतापट्टि देख्न सक्नुहुन्छ। आमा बिच के साह्रो घाम लागेको हेर्नु त, टाउकै फुट्ने गरी, आँखै फुट्ने गरी। चस्मा चाहियो नि, अब चाहिने रहेछ। ल यहाँनिर के हेर्ने हो त साथीभाइहरू, ओ my God, मान्छेहरूलाई गर्मी भएर यहाँ कस्तो अवस्थामा हिँड्ने दानियल भने हेर्नुहोस् त के हो यस्तो। ल अलि अगाडि जाऊँ है, त्यता आउँदै। ल एभ्री वान, अहिले चाहिँ ए भगवान् के देख्दैछु यहाँ। यतापट्टि हेर्नु त मान्छेहरू कसरी खेलेछन् पर पर गएर। अनि यो डोरी रहेछ कि साथीहरू, के यो जाल थापेको हो, जाल थापे जस्तो। अनि यतापट्टि पनि खेलिरहनु भएको छ। अर्को कुरा एभ्री वान, थाइल्यान्डमा आएर थाइल्यान्डको समुद्रमा एक फेरा पनि खेल्न पाएन, नमजा लागिरहेछ यार, लास्टै नमजा लागिरहेछ। किनकि इन्डियाको समुद्रमा चाहिँ म लास्टै खेलेँ, तर थाइल्यान्डको समुद्रमा आएर कहीँ खेल्न पाएन। जे होस् नमजा नमजा नि लागिरह, कहिले खेल्ने होला भन्ने भएको छ। यहाँ मान्छेहरू खेलेको देखेर यस्तो आतुरी लाखा कुरै छोडिदिन्न। अब के गर्नु, अब लाज लाग्ने नेपालीको बानी, यसरी नाङ्गै हिँड्न लाज लाग्ने रहेछ साथीभाइहरू। आयो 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 आयो, ल छल्किराख, लाज लाग्ने सकिने रहेनछ यस्तो ठाउँमा खेल्ने हामी नेपालीहरू, गाह्रो। तर यहाँनिर ओभर मान्छे भयो कि, ओभर होइन अझै ओभर देखियो कि, भएर केही भएन देखिनेको कुराले। ए अहिले त ओरैसम्म आयो हेर्नु त्यो छाल। ल यत्रो मानको भुँडी फालेर हिँडिरहन् मान्छेहरू, हेर्छ चम्लक्क गरेर हेर्दैछ अझै। के भन्नु, बाटोमा ओद्र्यात्त पऱ्यो सुत्छन्, के भन्नु, कसलाई के भन्नु, कसको के लाग्छ अरे यहाँनिर। आरसी दानियल बोलेर त लाग्दैन होला केही पनि। यहाँनिर चाहिँ बिचमा रमाइलो गरिरहेछन् केटाहरू है, मजाले देखिन त सबै आउने रहेछ नि त यति खेल्न त है। फुटबल भनेपछि त मलाई त एक पनि आउँदैन त साथीभाइहरू। ए ल सही हो सही हो, यति मजाले खेलिरहेछन् यहाँनिर। अनि फेरि यतापट्टि पनि एकदम धेरै मान्छेहरू देखिन्छ। ए ओके ल जाऊ भाइहरू ल्याऊ। ए ऊ यो खेल्ने यो छ नि, यो फ्युचरमा अलि ठुलै मान्छे युट्युबर भयो भने चाहिँ म यो चाहिँ खेल्छु है साथीभाइहरू। फेरि आउने हो थाइल्यान्डमा आउँछु म, बिहा गरेपछि आउँछु, बिहे गरेपछि आउँछु ल म फुकेटमा एकतालि। फुकेटमा सबैजना यहाँनिर कपाल आउनु पर्ने रहेछ कि, हेर्नु न कस्तो गाह्रो, झ्याउ लाग्ने, आफूलाई देखेर आफैलाई रिस उठ्ने, अभागी जस्तो लाग्ने रहेछ कि एक्लै आयो भने यहाँ ठाउँमा। यो ठाउँमा आइन्छ ठुलो ठुलो भएर, ठुलो युट्युबर भएर के, घामले चस्मा पनि नभएर गाइजहरू दिमागले काम नगरे त होला। मनलाई थाम्न सकिएन, मनलाई थाम्न सकिएन। र अहिले चाहिँ म यो यसरी घुँडा माथि माथि कपडा तानेर अब छिर्दैछु है भित्र। केही त हुन्न साथीभाइहरू, केही त हुन्न। ए भगवान् के हो यस्तो। ल आयो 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 साथीभाइहरू, कपडा भिजाइदिन्छ क्या हो, भिजाउने रहेछ भिजाउने रहेछ। एकताली पानी टेस्ट गरौँ न है कतिको छ है। ए बाब्रे हो यो। तर यो नुने पानी भनेपछि एकदमै राम्रो हो नि साथीभाइहरू, एकदमै राम्रो हो। यसो ल कस्तो मजाको सङ्खलङ्ग हुन्छ क्या शरीरहरू पनि यो पानीमा नुहायो भने है। विदेशको मान्छेहरू भनेपछि साह्रै इन्जोय गर्ने कि, फुल साह्रै होइन फुल इन्जोय गर्ने कि। यतापट्टि हेर्नु न आमा पुरै कसरी मजाले इन्जोय गरिरहेको छन्। हुन त पैसा धेरै भएर पनि त होला है, हामी जस्तो तनाव छैन होला पैसा, अनि यो गरौँ त्यो गरौँ भन्ने खालको छैन होला होइन। यो गरेपछि यो हुन्छ, त्यो गरौँ भनेपछि त्यो गरौँ भन्ने खालको हुन्छ नि, त्यस्तो खाले सायद हुँदैन होला विदेशीहरूलाई। पैसा एकदमै प्रशस्त के अरे, त्यही भएर इन्जोय इन्जोय फुल इन्जोय है। ल
A few moments later.
हस्, thank you दादा।
है तिमीलाई फुकेटमा स्वागत छ।
ल हस् एकदम दाजु,
अनि के खायो?
खाना टन्नै खाएपछि नेपाली खाना खाएको।
राम्रो छ नि?
हजुर
कहाँ जाने अब? के खाने?
ठिक छ, केही नखाऊँ होला।
यताबाट जाउँ, उतापट्टि जाउँ, पल्लोपट्टि डाँडा।
उता पल्लोपट्टि डाँडामा तपाईँ फ्री नै हो अहिले?
म फेरि
हो। नानी छोरी? ए नानी ना के हो नाम?
हेलो भनिदिनु, हेलो भनिदेऊ न, नाम के हो भनिदेऊ, भनिदेऊ नाम के हो?
दिशान?
दिशानी, दिशानी लो नखाउ न,
ए निशानी। ए ल
चढ जाउँ, घुम्दै घुम्दै जाउँ।
दाइसँग तपाईँ काम त छैन?
छैन छैन, म तिमीलाई त्यो गरेर आएको चढ।
छैन। ए ल ल त अब दाइसँग घुम्दिउँ है त एकछिन।
हाम्रो एउटा भाइ छ यहाँ,
ए ओहो
लैजा भाइसँग चिन्जान भएको छ नि त, चिन्जा छ चिनेको छैन नि।
नमस्ते दाजु।
साइकल, विश्व साइकल यात्री, अहिले साइकल चलाउँदा चलाउँदा नेपालबाट यहाँ आइपुगेको।
ए अँ, मैले देखेको थिएँ एकचोटि, नाम चाहिँ सुनेको थिएँ।
यार पर्दैन नाम।
झरम दादा। ए ल
अच्छा मैले अहिले त्यो फोटो हालिदिन्छु, फोटो खिचेर अनि त्यहाँले ग्रुपमा लेखेर ट्याक्क हाल्नु।
कसरी हेरेको हेर न। ए अँ, म ग्रुपमा हालिदिन्छु, पेजमा नि हालिदिन्छु।
ए
अहिले चाहिँ हाम्रो दाइसँग दाइको स्कुटीमा घुम्दै। यो बजारको नाम पाताङ नै हो?
यसलाई पातङ्गै भन्छ।
ए
यो अगाडि एउटा मार्केट हो यहाँको।
हजुर
यो खेल चाहिँ बबाल हो, मोइथाई, थाई बक्सिङ।
हजुर। ए बक्सर खेल्ने कता हो र दाइ?
यही हो, यही हो, यहाँभित्र माथि हो।
ए डेली हुन्छ कि है यो बक्सिङ?
2053 रुपियाँ हुन्छ। यहाँ हप्तामा दुईचोटि हुन्छ
ए एकदम फेमस गेमर होइन थाइल्यान्डको यो बक्सिङ पनि।
यो। के बक्सिङ त बबाल हो नि यहाँ।
चाहिँ हामी आइसकेको छौँ फुकेटको सबैभन्दा ठुलो बिच है दाइ।
हो पातङ त्यसलाई
हजुर ल पातङ बिच। ए घरहरू त ए भगवान्, ल यतापट्टि घरहरू हेर्नु त कति भिआइपी छन्। साह्रै महँगो हुन्छ होला है यो सबै होटलहरू त होला है।
यो सबै होला। हाई सिजनमा त पुरै महँगो हुन्छ, लो सिजनमा सस्तो हुन्छ।
हजुर सिजन रहेछ कि योपालि होइन।
यो सिजन हो अहिले
हे बिहान अहिले चाहिँ हामी यहाँनिर भ्यू फुकेट पाताङ सिटीको भ्यू देखिने ठाउँमा आइसकेको छौँ। ल हाम्रो दाइले यहाँ ल्याइदिनु भएको छ। यतापट्टि धेरै पानी रहेनछ क्या दाइ अहिले यताले?
घटेको भर्खरै, अब बढ्छ नि।
ए भर्खरै घटेको? ए
ठ्याक्कै पातङको भ्यू देखिन्छ। यो सबै डाँडा हो।
हजुर हजुर
त्यहाँको हिजो बाटो त्यो बाटो डाँडामा आएको, त्यो बाटो खनेको थियो नि, त्यहाँबाट आएको।
हजुर
हेलो, मलाई सबै छ नि, तिम्रो त्यो लेखेर मलाई देऊ न, हट दिस त।
अहिले चाहिँ हजुर हेलो हेलो नानी। त्यहाँ ठुल्ठुला घरहरू जम्मा दुईवटा मात्र रहेछ कि, दुईवटा तिनवटा त्यहाँ माथि रहेछ।
त्यो यो पातङ टावर भन्ने त्यो हो, त्यो चाहिँ the royal paradise भन्ने
हजुर पाताङ टावर सेतो होइन? हजुर
पातङ टावर भन्ने त्यो हो।
हजुर।
त्यो बल्ल पनि होटल हो।
A few moments later.
ल अहिले चाहिँ यहाँनिर हाम्रो दाइले नेपालको चाउमिन जस्तो ल्याउनु भएको। अनि ल अब चाहिँ खाइहालौँ। के हो दाइ यसको नाम?
थाई।
फाथाई। फाथाई। ल खाइहालौँ, अनि पछि कता कता जानुपर्छ जाम्ला है त।
A few moments later.
ल साथीहरू अहिले चाहिँ बाङ्ला रोड होइन दादा?
हो, पातङ बिच बङ्गला रोड।
बाङ्ला रोड। हजुर
अब जस्ट
एकदम रमाइलो हुने ठाउँ होइन?
हो।
ल हुन्छ। ल एभ्रिवान दाइ पनि यहाँनिर जानुभयो र बाङ्ला बजार है, बाङ्ला बजार। अब चाहिँ यहाँनिर चाहिँ रातिमा फुकेटमा थियो नि एभ्रिवान, त्यस्तै रमाइलो हुनेवाला छ है। ल एभ्रिवान अहिले चाहिँ म यो ठ्याक्कै यो बाङ्ला रुट चाहिँ उता भन्ने रहेछ। अनि अहिले चाहिँ म यो पातोङ बिच भन्ने ठाउँमा आएर बसेको छु। अनि अहिले पछि त्यहाँ त्यो ठाउँको भिडियो सुट गर्ने भनेर अङ्कलहरू लिन आउँछु त भन्नुभएको थियो। अहिले नआउनु, म हजुरहरूलाई पछि कल गर्छु भनेर भने। तर एकछिनपछि नेक्स्ट भिडियो चाहिँ त्यहाँको आउनेछ एभ्रिवान, यस्तो बवाल तरिकाको आउनेछ है गरेर चाहिँ। अनि अहिले चाहिँ यहाँनिर हेर्ने मान्छेहरू यस्तो धेरै भिड छ हेर्नु न यहाँनिर। त्यहाँनिर सनसेट पनि दामी देखिएको छ। ल यो चोक चाहिँ अब मान्छेहरू भरिने चोक हो क्या यहाँनिर। मान्छे चाहिँ यहाँनिर चाहिँ अब सबै तरिकाको मान्छेहरू देख्न पाइन्छ है साथीभाइहरू। कुन खालको मान्छे हेर्ने हो तपाईँले? ल कालो कालो, रातो रातो, सेतो सेतो, गोरो गोरो, सबै लामो छोटो अग्लो सबै तरिकाको मान्छेहरू देखिनुहुन्छ। कोही त कोरियनहरू जस्तो नि आएर, कोरियन जापानको जस्तो। अब यहाँनिर डिजे बज्दैछ। ए अब यहाँनिर नाच्ने होला सायद। ओके ल मान्छेहरूको भिड त के कुरा गर्नु। ल यहाँनिर डिजे बज्यो, केही समयपछि नाच्ने गाउने होला फेरि यहाँनिर। ल मान्छेहरू हेर्नु त त्यहाँ नाच्ने सुरु भइसक्यो। एकदम चिल गर्छ नि यहाँको मान्छेहरू चाहिँ एकदमै। ओके अलि यतापट्टि जाऊँ, मान्छेहरू जति बेलुका भयो अलि त्यहाँ पर झन् अलि यति रातिमा ओभर भिड हुन्छ। अलि यतापट्टि जाऊँ अनि मान्छेहरू अझै भिड देखिन्छ। मैले मोबाइलहरू त्यहाँ राखेको छु, केही नहोला I hope. ल त्यही नै हो, त्यस्तो हौसला होप त आएन, जे होस् एक्लै भए पनि भ्लग बनाउने मन चाहिँ लागिरहेको छ। अनि दिनभरि के कस्तो भयो, दिनभरिको भ्लग ओभर ल्याएँ, के कस्तो लाग्यो एकतालि कमेन्ट पनि गरिदिनु होला। अनि त्यही नै हो साथीभाइहरू, नेक्स्ट भिडियो चाहिँ त्यही बाङ्ला रुटको ल्याउने छु, सबैजनाले हेर्नु होला, सबैजना लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला। अनि त्यही नै हो, आजलाई चाहिँ यहाँनिर आएर इन्ड गर्नु पर्ला जस्तो छ भ्लग पनि। ल यहाँनिर राति भयो, रातिमा बेला पनि रमाइलो गरिरहनु बिच साइडमा है, एकदम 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 हिँड्ने सुत्दिरहनु, कोही केही तनाव छैन है, चिल गर्न आएको त भइहाल्यो। ल ल त्यही नै हो, नेक्स्ट भिडियो चाहिँ बाङ्ला रुटको आउनेछ, सबजना हेर्दै गर्नु होला। अनि त्यही नै हो, अहिलेलाई चाहिँ आजलाई चाहिँ भ्लग यति नै इन्ड गरौँ। सबैजना लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला भन्दै आजलाई चाहिँ यति नै। नेक्स्ट भिडियोको लागि सबैजना लाइक सेयर सब्सक्राइब है त भन्दै सबैजनालाई bye bye, good night, take care, धन्यवाद, जय नेपाल।